जय जय गोरखनाथ, जय जय गोरखकालीको नाराले नेपाल राष्ट्रको निर्माण भएको हो। त्यसैले राजा ज्ञानेन्द्र वीर विक्रम शाहले राष्ट्रको कुल देवताको पूजा गरे लगतै पुनः क्षमा पूजा जगमान गुरुङले राष्ट्रहितको निम्ति गोरखनाथ, गोरखकाली साथै वज्र भैरव र भीमसेनको पूजा गर्नुभएको थियो। नेपालमा संवैधानिक राज संस्थाको स्थापना, बौद्धिक सनातन अधिराज्यको स्थापना र बहुदलीय प्रजातन्त्रको संस्थागत विकासको लागि चिर शान्ति कामना गर्दै गोरखनाथ, गोरखकाली र भैरवको पूजा गर्नुभएको थियो।
कर्ता रामकर्ता भने जस्तो उहाँ रामको रूपमा वशिष्ठ।
नेपाल र नेपालीको लागि राज संस्था स्थापना गर्न राष्ट्रप्रेमीहरू, विभिन्न जिल्ला र संस्थाका व्यक्तिहरू गोरखनाथ, गोरखकाली, वज्र भैरव र भीमसेनको पूजामा उपस्थिति भई एकबद्धता जनाई आआफ्ना धारणा व्यक्त गर्नुभएको थियो।
विषम परिस्थितिमा खडा भएको छ र यो अवस्थामा हामीले फेरि हाम्रो वैदिक सनातनी धर्मलाई स्थापना गर्नु छ। आयातित धर्महरूले हाम्रा धर्महरू खुल्लम खुल्ला किनबेच भइरहेको अवस्थामा यसलाई पुनर्स्थापित गर्नका लागि र राज संस्था पुनर्स्थापना गर्नका लागि अब हामी जागेर जुर्मुराएर उठ्नुपर्ने बेला भएको छ।
हामी सबै भगवानलाई आशीर्वाद माग्छौँ, राज्यलाई, राजालाई यो पुनर्स्थापना गर्ने शक्ति मिलोस्, गोरखनाथको फेरि कृपा होस्। हाम्रो 11 पुस्तापछि हाम्रो यो अन्त्य भएको फेरि अब सुरु भएर अविच्छिन्न रूपमा नेपालमा राज संस्थाको परम्परा हाम्रो फेरि जीवित होस्।
हामी सबै नेपालीहरूको नागरिकहरूको कल्याण हुने इच्छा र चाहनालाई पुरा होस्। त्यो शक्ति जसले उद्देश्य अनुसार चाहना गरेर अगाडि बढिरहनु भएको छ, यो सफलताका साथ अगाडि बढोस्, यिनै शुभकामना टक्राउँदछु।
राज संस्थालाई स्थापना गर्नको निम्ति हामीले सधैँ प्रार्थना गर्नु पर्यो र जो राज संस्थाको निम्ति कहाँ कसरी चाहिँ ल्याउन सकिन्छ त्यसको निम्ति आफ्नो चाहिँ हामीले अथक प्रयास गर्नु पर्यो र जहाँ हामीलाई राज संस्थाको निम्ति अथवा हिन्दू धर्मको हिन्दू संस्कार संस्कृतिको निम्ति हामीले आफ्नो कर्महरू गरौँ भन्न म चाहन्छु।
राजा बिनाको राज्य, धर्म बिनाको नीति धराशायी हुँदैछ यो देशको राजनीति। वैदिक सनातन धर्म स्थापना नभएसम्म सप्रिँदै सप्रिँदैन हजुर यो मुलुकको परिस्थिति। राजा नभएको राज्य हुन्छ?
राज संस्था पुनर्स्थापना गर्ने हाम्रो जिम्मा हो। गोरखकाली, गोरखनाथ बाबा र वज्र भैरवको आशीर्वादको शक्ति लिएर हाम्रो कर्तव्य अब अधर्मी र अपराधीलाई विस्थापन गर्ने हो।
देश सकिसकेको छ। अब देश बचाउनको लागि देशमा राजा र वैदिक सनातन हिन्दू राष्ट्र नेपाल घोषणा हुन जरुरी छ।
सम्पूर्ण सुनसरी र मोरङवासीका साथीहरूबाट, राष्ट्रियवादी साथीहरूबाट या प्रतिबद्धता जाहेर गर्छु पुनः कि हामी निरन्तर सडकमा छौँ, रहन्छौँ र जबसम्म लक्ष्य हामी प्राप्त गर्दैनौँ तबसम्म हामी सडकमै रहन्छौँ।
राज संस्था पुनर्बहाली र संहिताको खारेजीको सवालमा लिम्बुवान भूमिको तर्फबाट यहाँहरू सबैमा एकबद्धता जनाउँदै यहाँहरूबाट बिदा हुन्छ।
राज संस्थाको संवैधानिक राज संस्थाको
47 सालले स्थापना गरेको राजा, 72 सालले विस्थापना गरेको राजालाई फेरि स्थापना गर्नका लागि गुरुङको छोरो उभियो, त्यसकारण राज संस्था फर्कियो नेपालमा, फरकै पर्दैन, फर्कियो। अब गोरखकालीको दर्शन गर्न आइयो, कालीले दर्शन दिनुभयो, गुफामा पसियो, त्यहाँबाट शक्ति आर्जन भयो। त्यसपछि कुरो बुझ्दै जाँदा माथि उपल्लो कोट भन्दो रहेछ अष्ट वज्र भैरव, वज्र भैरवकोमा पनि पुगेँ। जाने बित्तिकै ठ्याकठ्याक्कै टाउकोमा अभिषेकको जल पर्यो, भित्र एकछिन त्यो चरु होम लगायतका होम गर्ने अवसर प्राप्त भयो। त्यसपछि शरीरमा सर र इनर्जी आयो, भैरवले इनर्जी हालिदिनु भयो। त्यसपछि बाहिर निक्लेँ, नेपालको इतिहासमा पहिलोचोटि ठ्याप्प मौलो छ, मेरा अगाडि 20-30 जना मुलुकलाई माया गर्ने नागरिकहरू हुनुहुन्छ। त्यो मौलोमा उखु, एउटा सिम्बोलिक रूपबाट उखुहरू राखेर त्यो उखुलाई चाहिँ के सम्झेको थियो भने नेपालका तमाम भ्रष्टाचारीहरू, नेपाल बिक्री गर्ने देशद्रोहीहरू, नेपालीका खुन पसिना चुसेर विदेशमा महल ठड्याउनेहरू, देश बिक्री गर्नेहरू जति पनि छौ तिमीहरूलाई आज सिम्बोलिक रूपमा मौलोमा बलि चढाउँछु भनेर बलि चढाएर आएको। बलि चढाइदिए सिम्बोलिक रूपमा। मैले चाहिँ जब बलि हाने, बलि छिनो, बलि छिनिसकेपछि सबैले जय गोरख जय काली भन्नुभयो, जय भैरव भन्नुभयो। अलिकति बाँकी रहेछ, विदेशमा थुपारेको चाहिँ काटिएको रहन्छ, विदेशमा थुपारेको काटिएको रहन्छ। र मैले दुईचोटि मौलामा बलि हान्नु पर्यो। अर्कोचोटि विदेशमा थुपारेको सम्पत्ति पनि फिर्ता ल्याउने, विदेशमा सम्पत्ति थुपार्न पाइँदैन, गरिब जनताको पैसा पृथ्वीनारायण शाहको दरबार कालीको अगाडि छौँ, पाइँदैन, ल्याइछ फिर्ता। त्यसपछि फेरि अर्कोचोटि मौलामा राखेर बलि दिएको च्वाट्टै छिनो, च्वाट्टै। जय जय गोरख, जय जय काली, जय जय भैरव, जय जय भैरव, पृथ्वीनारायण शाहको जय होस्। राजा हाम्रो हृदयमा बसिसके, अब कसैले खोज्न सक्दैनन्। हामी 77 जिल्ला र विश्वभरि जोडिसकेका छौँ। हामीलाई नेतृत्व गर्दै हुनुहुन्छ मुलुकका ऋषिले।
अब हल्लाभन्दा पनि सल्लाह गरेर चुरो कुरालाई बुझेर हामीले अब आन्दोलनको त्यो साइक्लोन, त्यो आँधीबेरी, त्यो टोर्नेडो ल्याउनु पर्ने अवस्था आएको छ। किनभने अब सानो सानो आन्दोलनले, झुन्ड झुन्डको आन्दोलनले यो हुडारहरूको बथान यो सत्ता छोडेर जानेवाला छैन। यस्ता खेरे निच, असाध्यै देशद्रोही, असाध्यै धर्मद्रोही, असाध्यै राजद्रोही यस्ता कुलङ्गारहरूको पत्तासाफको निमित्त तपाईँ र म अब सिरुपाते खुकुरी र आज जागेको के अरे चाहिँ खोला हुन आवश्यक छ। त्यसै कारणले गर्दाखेरिमा मैले यसरी भनिराख्दाखेरिमा एउटा योगीले, एउटा गोरखनाथको शिष्यले यो शब्दखेरि प्रयोग गर्दाखेरिमा कतिलाई लाग्ला के बोलेको यसले, किनभने म त्यही पृथ्वीनारायण शाहको म 12 पुस्तामा छु, त्यही बहादुर शाहको 11 पुस्ता म के अरे चाहिँ नाति हुँ। त्यस कारणले गर्दाखेरिमा आज मेरो खुन उम्लेको छ। आज के अरे मेरो यो के अरे चाहिँ यो टुपीमा आज त्यो खुन उम्लेर के अरे चाहिँ ज्वालामुखी विस्फोटन हुनको लागि जुन लार्भाहरू म्याग्मालाई छिचोलेर अनि के अरे चट्टानहरू छिचोलेर के अरे विस्फोट हुनको लागि तयारी अवस्थामा रहन्छ, त्यस्तै तातेको छ। मलाई लाग्छ यहाँहरूको पनि त्यो खुन उम्लेको छ। त्यसकारणले अब यो उम्लेको खुनलाई अब हामीले सेलाउन दिनु हुँदैन। आजैबाट हामी जागौँ, किनकि अब तपाईँ र म जागेनौँ भने, तपाईँ र मैले यो देशलाई बचाएनौँ भने बचाउनेवाला कोही छैन। अहिले नगरे कहिले गर्ने र तपाईँ र मैले नगरे कसले गर्ने?
पृथ्वीनारायण शाहले भनिबक्सेको थियो, सबैलाई चेतना भयो, यो 4 4 36 वर्षको फुलबारी हो, हामीलाई राष्ट्रिय एकताको खाँचो छ। त्यसैले अब हामी सबैले यो देश चाहिन्छ भने, यो देशको माया छ भने, धर्म संस्कृतिको माया छ भने, नेपालको माया छ भने, नेपालीको माया छ भने हामीलाई राष्ट्रिय एकताको आवश्यक छ। त्यसैले आजको यस तिथिले, यस हाम्रो जगत मान्छेको पुण्य कार्यले आज सबैलाई एकता हुने प्रेरणा मिलोस्।
भूमिमा उभिँदा कसैलाई सिकाइरहनु पर्दैन, हामी एकताबद्ध हुनुपर्छ। यस्तो ठाउँमा बसेर पनि पृथ्वीनारायण शाहले हामीलाई चार जात 36 वर्णको फुलबारी मात्र नभएर एउटा मालामा गाँस्न सफल हुनुभएको थियो, एकतामा बाँध्न सफल हुनुभएको थियो। त्यही भएर एकताले मात्रै हामी अघि बढ्न सक्छौँ, फुटेर होइन जुटेर अघि बढौँ।
पहिचान गुमाउने यो व्यवस्था अब हामीलाई मान्ने छैन। हामीले अब बुझिसक्यौँ, यो देशको असली पहिचान सनातन हिन्दू अधिराज्य गोरखकाली भैरव संवैधानिक राज संस्थामै सुरक्षित छ र हामी नेपालीको पहिचान हो।
बिहान 11 बजेदेखि पूजा सुरु भएको उक्त पूजामा भजन कीर्तन र नाचगान पनि भएको थियो। हजारौं संख्यामा देशप्रेमी राष्ट्रभक्तहरूको भिड लागेको थियो भने उक्त पूजाको लागि राष्ट्रिय शक्ति नेपालले एकबद्धता जनाई राष्ट्रिय शक्ति नेपालका सदस्य प्रशान्त विक्रम शाह र प्यार सिंह योन्जनको सहभागिता रहेको थियो। देशको परिस्थितिलाई मध्यनजर गरी गणतन्त्रलाई सुदृढ गर्ने, धर्मनिरपेक्षलाई सुदृढ गर्ने अनि बौद्धिक सनातन अधिराज्य नेपालको स्थापना गर्ने र संवैधानिक राज संस्थाको स्थापना गर्नका लागि प्रतिबद्धताका साथ पूजा शक्ति साधना हो भनी जगमान गुरुङले सन्देश प्रवाह गर्नुभएको थियो।
पूजा एउटा शक्ति साधना हो। शक्ति साधना नभइकन अनि कुनै व्यक्तिलाई सत्ता प्राप्त हुँदैन र यसको मुख्य उद्देश्य नेपालमा संवैधानिक राज संस्थाको स्थापना, वैदिक सनातन अधिराज्य नेपालको स्थापना र बहुदलीय प्रजातन्त्रको संस्थागत विकासको लागि आज गोरखकालीको पूजा, गोरखनाथको पूजा, वज्रभैरवको पूजा भएको हो। किनभने अहिले हाम्रा देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती बुद्ध धर्म सङ्घ। तर आधुनिक नेपालको लागि ठुला देवता भनेको गुरु गोरखनाथ र गोरखकाली माता। किनभने जय जय काली जय जय गोरखको नाराबाट आधुनिक नेपाल राष्ट्रको निर्माण भएको। त्यस कारणले प्लग यहाँ छ अनि मोबाइल हामीसँग छ। मोबाइलको चार्ज सिद्धिएपछि टुपिनको एउटा टुप्पो आफ्नो मोबाइलमा जोड्न पर्यो, एउटा टुप्पो प्लगमा जोड्न पर्यो र यो पावरको रिन्यू रिचार्ज गर्न आएको।